हेलो एभ्रिवान, जय मसीह। सो आज हामी बसन्तपुरमा आएका छौँ। हाम्रो टिम तपाईँले हेर्न सक्नुहुन्छ। हामी सबै युथहरू आएका छौँ and we are here to preach the gospel, to share the love of Jesus Christ to all the people here. So let's go, and first of all we'll sing some song, worship song, then after हामी प्रार्थना गरेर आजको हाम्रो यो के भन्छ, इन्टरभ्यू सेसन टाइपको हुन्छ नि, त्यसलाई चाहिँ हामी सुरु गर्नेछौँ। हुन्छ, come on, let's go.
Start भयो होइन? हुन्छ, सबैजना जय मसीह। प्रेज गड। यस्तो खतरा प्रिभिलेज पाएको छ हामीले फेरि होइन। अनि हामीसँग चाहिँ आज बहिनी दुईजना, गौरव, विश्वास, सुरेन, सुरेन यता छ, मेरो दिदी यहाँ छ, अनि सामसन।
सुप्रिया र स्तुति।
सो अनि म चाहिँ रबिन्सन, अफकोर्स तपाईँ चिन्नुहुन्छ होला। अनि आज चाहिँ हामी हिजो त्यहाँनिर क्यामराम्यान, सरी क्यामराम्यान हाम्रो सुप्रित भाइ छ होइन, देख्यो। सो हिजो चाहिँ भयो, हिजो चाहिँ हामी त्यहाँनिर मेरो दाइ अब दुई तिनजना गएको थियौँ। तर आफ्टर that like मैले फेरि त्यो अर्को प्लान थियो क्या, लाइक यहाँ आएर गाउने गीतहरू अनि लाइक एज गड लिड्स गाउँ आराधना गर्ने, अनि त्यसपछि प्रभुले जसरी हामीलाई चलाउनुहुन्छ त्यसरी हामी जाने। अनि प्रेज गरेर एकदम it's a blessing thing क्या होइन। Let's just pray फर्स्टमा, स्टार्टिङ प्रेयर गरौँ, अनि त्यसपछि भजनहरू गाऊँ, अनि let's see how people react, उनीहरू कसरी आउँछ, कसरी इन्टरेक्ट गर्छ, कोही आयो भने। अनि आफ्टर that हामी बल्ल एज the spirit leads us होइन। So let's just pray guys, let's just pray है। म प्रार्थना गरिदिन्छु है त। धन्यवाद महान जीवित परमेश्वर पिता, we just thank you यो समयको लागि, यो मौकाको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अनि जस तपाईँले हामीलाई यहाँनिर ज्योति बनाउनु भएको छ पिता, अनि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। We just pray यहाँनिर साँच्ची नै जति पनि डिस्ट्र्याक्सनहरू छ यहाँनिर, जति पनि अन्धकारको त्यो चाल चलन छ, येशू ख्रिस्टको नाउँमा हटिजानलाई आज्ञा गर्दछु। येशू ख्रिस्टको नाउँमा त्यहाँनिर भिक्ट्री म बोल्दछु पिता, किनकि तपाईँको पवित्र आत्माको जुन तपाईँले हामीलाई भर्नुभएको छ त्यो नै सबैभन्दा महान छ यो संसारभन्दा। अनि we thank you यो समयको लागि। यहाँको मानिसहरूको हृदयमा तपाईँ खोलिदिनुहोस्, उनीहरूको हृदयमा तपाईँ बोलिदिनुहोस् पिता। जसरी हामी बोल्छौँ जस्ट कन्भिक्ट देम उनीहरूलाई, अनि हाम्रो मायाले उनीहरूलाई जित्न सकेको होस् पिता, तपाईँको मायाले उनीहरूलाई जित्न सकेको होस् हामी प्रार्थना गर्दछौँ। जस्ट हामीलाई तपाईँले त्यो बोल्डनेसले भरिदिनुहोस् पिता, करेजले भरिदिनुहोस्। यो समय हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ, नयाँ हुनुहुन्छ हामी सबैजना, तर हामी पिता तपाईँमा नयाँ छैनौँ। अनि we just pray तपाईँलाई हामी माया गर्दछौँ यो समय। अनि we just worship you in this place, Father, and thank you, we love you, in Jesus name we pray, amen. Guys, okay, let's just start. अनि उसले गाउँछ, अनि yeah, let's just start guys. किनभने we are not here like मान्छेलाई देखाउनु, लाइक प्रभुले भन्नुभएको त्यो ढोङ्गी जस्तो होइन कि हामी चाहिँ यो ठाउँमा हामी प्रार्थना गर्ने पनि यो ठाउँको लागि। अनि यो एरियामा चाहिँ पछि we are just beginning गर्दैछौँ कि अहिले। अनि let's not be like afraid, जस्तो मान्छे हेरिरहेको छ यताउति के के देखिरहेको छैन, let's just worship हाम्रो पितालाई, अनि ताकि उनीहरूले पनि हाम्रो चालहरू देखेर ओ यिनीहरूले के गाइरहेको छ त्यो उनीहरू आशिष पाउन सकोस्। अनि या त्यति नै हो। Let's just sing song. Come on. Casual लिएन है त।
हुन्छ, हामी भजन नम्बर 245 गाउनेछौँ, येशू जीवित भएको कारण।
परमेश्वरले येशू पठाए पाप क्षमा
Amen. Father, thank you तपाईँलाई।
क्षमाको लागि मृत्यु चिहान जीवित येशूको प्रमाण छ। येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छ र मेरो जीवनलाई सार्थक बनाउँदछ। नयाँ बादलले आनन्द ल्याउँछ, खुसी गौरव थपिँदछ। अझ उहाँको जीवितताले अनिश्चित भविष्य सबै सुरक्षित छ। येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य सम्हाल्छ र मेरो जीवनलाई सार्थक बनाउँदछ। मृत्यु नदी तरेर जाँदा अन्तिम लडाइँ सङ्घर्ष मृत्युपछि विजय पाउँदा उहाँको महिमाको ज्योति म देख्नेछु। येशू जीवित भएको कारण भोलिको डर हटिगयो, कारण भविष्य उनले सम्हाल्छ र मेरो जीवनलाई सार्थक बनाउँदछ।
Amen. Amen. Let's just sing अर्को। Like, excited छैन सबैजना, होइन?
एक्साइटेड, एकदम एक्साइटेड छ हामी।
गाउँदैछौँ कि just sing from the spirit, होइन?
येशू कस्तो प्यारो मित्र, पापको भार उठाउनुभयो, क्रुसको ईश्वर कहाँ ल्याउनु, हामीलाई वरदान कत्रो। कति शान्ति सुख गुमाउँछ, कति दुख्छ व्यर्थमा, कारण ईश्वर कहाँ हामी सम्झाउँदैनौँ प्रार्थनामा। चारैतिरबाट आउँछ सङ्कट, क्लेश र परीक्षा, लौ हरेस खानु पर्दैन, ख्रीष्टलाई भनौँ प्रार्थनामा। हाम्रो सबै दुःखमा भागी यस्तो मित्र कहाँ पाउला, हर कमजोरी येशू बुझ्छ, ख्रीष्टलाई भनौँ प्रार्थनामा। हामी छौँ कि निर्बल दुखी, चिन्ता बोझले लादेका, हाम्रो आश्रय खालि येशू, ख्रीष्टलाई भनौँ प्रार्थनामा। साथीले के गर्छ हेला, ख्रीष्टलाई भनौँ प्रार्थनामा। उनले रक्षा गर्छन् हाम्रो, उनका पाउँछ सान्त्वना।
अर्को गीत गाउँ।
त्यसै गरी हामी भजन 126 गाउनेछौँ, कोरस 126, न त बलले।
हामी तर चर्चलाई नभनेर आएको। प्रभुको कलिङ भएर लाइक चर्चमा।
न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ, यो पहाड हटिजानेछ। प्रभु भन्छन् मेरो आत्माले।
न त बलले,
न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले।
न शक्तिले,
न त बलले, न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले।
शक्तिले प्रभु बन्छन् मेरो आत्माले। न त बलले न शक्तिले प्रभु बन्छन् मेरो आत्माले। यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, यो जुवा भाँचिनेछ, प्रभु बन्छन् मेरो आत्माले। न त बलले न शक्तिले प्रभु बन्छन् मेरो आत्माले। न त बलले न शक्तिले प्रभु बन्छन् मेरो आत्माले। आगोका वारी नपारी गोठाला बसे, बसे। आगोका वारी नपारी गोठाला बसे। आफ्ना नि आफ्ना खोरैमा भेडी सबै पसे। आफ्ना नि आफ्ना खोरैमा भेडी सबै पसे। सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो। सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भयो। यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। स्वर्गदूत छेउमा देखि डरले सब काम्मे। स्वर्गदूत छेउमा देखि डरले सब काम्मे। नडर सुन सुसमाचार भनी है दूतले थामे। नडर सुन सुसमाचार भनी है दूतले थामे। गाईको कोठैमा सुन बेथलेहेम गाउँमा। गाईको कोठैमा सुन बेथलेहेम गाउँमा। तारनहार प्रभु जन्मिए गई हेर त्यो ठाउँमा। तारनहार प्रभु जन्मिए गई हेर त्यो ठाउँमा। भेडी गोठ सबै नि छाडी गोठाला हिँडे। भेडी गोठ सबै नि छाडी गोठाला हिँडे। प्रभुको दर्शन पाएर दण्डवत प्रणाम गरे। प्रभुको दर्शन पाएर दण्डवत प्रणाम गरे। भेडी गोठ चर्दा नि चर्दा रात परी गयो। भेडी गोठ चर्दा नि चर्दा रात परी गयो। लौ अब ल्याए गोठैमा गोठालाहरूले। लौ अब ल्याए गोठैमा गोठालाहरूले।
क्रिसमसको सङ हो। You are Christian? I'm not religious. हजुरको नाम? सुजो।
इङ्ग्लिस बोल्दिनँ हामी।
So yeah, just guys, होइन, if you want to know Jesus Christ, then it's the real time, होइन। तपाईँलाई बुझ्नु मन छ जिजस क्राइस्ट को हो भनेर, किनकि जिजस क्राइस्ट चाहिँ अनि गडले मलाई कस्तो लाग्छ अनि प्रभुले चाहिँ
महिमा तपाईँलाई।
नर्मल ह्युमन मान्छे पापी
सारा जगतका
मालिक
स्तुति तपाईँलाई।
सिनलेस लाइफ जिएर उहाँले हाम्रो लागि पर्फेक्ट ल्याम्ब अनि उहाँले मरेर फेरि मर्नु भएन,
एक मात्र सृष्टिकर्ता।
एक मात्र सृष्टिकर्ता महिमा तपाईँलाई।
ताकि अब हामी तपाईँलाई देखेँ जस्तो लाग्छ कता कता, तर जसलाई पनि देख्दा त्यस्तो लाग्छ होइन। सो या मेरो प्रभुको छोराछोरी भएर। Amen, amen. त्यही हो साँच्ची।
हजुरहरू चाहिँ कुन चर्च जानुहुने?
न आठिलो त्यो सब पवित्र आत्माको बोल्डनेस करेज हो क्या।
कता छ
अनि लाइक त्यही हो।
बुढानीलकण्ठ? ए
सो जस्ट इन्करेज गर्नु तपाईँको चर्चको मान्छेहरूलाई पनि, किनकि नेपाल लाइक it's all pause के नेपालको मण्डलीहरू अहिले। अनि अहिले होइन भने कहिले प्रभुले भन्नुहुन्छ होइन। त्यो अहिले होइन भने कहिले होइन, सेल्भेसन आज भोलि होइन कि अहिले नै हो क्या। हुन्छ नि, त्यो प्लान छैन नि त, भोलिको दिन कसले पनि देखाएको छैन फादरको बाहेक होइन, पिताले बाहेक। सो या तपाईँहरूलाई थाहा छ धेरै मलाई भन्दा होइन, किनकि म भर्खर प्रभुमा आएको हो क्या। लाइक होइन, भर्खर प्रभु म चाहिँ पहिला एकदम चर्च जाने एकदम हिँड्ने, तर पनि हुन्छ नि there was scene क्या, मेरो एउटा नराम्रो खालको बानी थियो। अनि तर प्रभुले चाहिँ 5 महिना अगाडि फेरि बोलाउनु भयो। अनि जस्ट त्यसपछि प्रभुले रिभिल गर्दै जानुभयो। अनि त्यसपछि we are here, हाम्रो भाइहरूसँग दिदीसँग। It's good, it's going well.
भाइ तिम्रो
आज तिमीहरू यो फेस गर्छौ, भोलि मण्डली जान्छौ, त्यसपछि एउटा डोपामिन हुन्छ नि, लाइक it's call like पवित्र आत्माको प्रभुको डोपामिन होइन।
त्यो क्यामेरा हेरिरहेको भाइ के भन्छ
यो एकचोटि तिमीले सुसमाचार प्रचार गरेपछि यस्तो मजा लाग्छ कि अर्को पालि नि म सुसमाचार गर्छु, उनीहरूलाई बचाउँछु भने प्रभु बचाउनु, तर उनीहरूलाई बताउँछु प्रभुको बारेमा, त्यो आफूलाई रियलाइज हुन्छ क्या।
होइन भन्नाले केही अगाडि केही भने कि
अनि बल्ल अनि I think from my experience होइन, लाइक गस्पेल गर्दाखेरि चाहिँ तिम्रो आत्मिक जीवनको वृद्धि यति राम्रो हुन्छ नि, लाइक त्यो not only चर्चमा गएर मात्र हुँदैन, यस्तो बाहिर आउटमा आएर मान्छेसँग बोल्दाखेरि चाहिँ हाम्रो आत्मिक जीवन यस्तो दामी बढ्छ प्रभुसँग। अनि you start hearing प्रभुको आवाजलाई पनि क्या।
तिम्रो एङ्गल
अनि त्यतिखेर चाहिँ बल्ल होइन फिल हुन्छ कि होइन, there someone like best friend आफ्नो भित्र हुनुहुन्छ भनेर क्या। अनि त्यतिखेर बल्ल त्यो बोल्नेस होइन, लाज पनि लाग्दैन, लाइक आफूले आफूलाई इन्कार गर्छ होइन। अब रोबिन्सन को हो को बाल्लै भएन, I'm just like Jesus क्राइस्टको फलोवर हो, त्यति मात्रै थाहा हुन्छ क्या। सो तिम्रो रिलेसन पनि एकदम मजबुत हुन्छ एट the same time. अनि या I just say like बहिनी दिदी तिम्रो साथी जस्तै कोही देख्यो भने ए भाइ केही सोध्नु छ तपाईँलाई होइन, लाइक तिम्रो सजिलो छ तिन स्टेप।
संसार मरेको मान्छे फेरि जीवित भएर उठेको, किनभने उहाँलाई त्यसको लागि कुनै अप्ठ्यारो थिएन, किनभने उहाँ पहिला नै उहाँले चाहिँ लाजरस भन्ने एउटा मान्छे, मरेको मान्छेले उहाँले बिउताउनु भएको थियो नि त। जिजस आफूले आफूलाई पनि रेजरेक्ट त गर्नु सक्नुहुन्थ्यो। गडले चाहिँ उहाँलाई फेरि मृत्युबाट फेरि उहाँले चाहिँ पुनरुत्थान हुनुभयो कि मृत्युलाई पनि जित्नुभयो कि। त्यही भएर हामीले चाहिँ येशू भनेको होइन, हामीलाई सबभन्दा डर मृत्युदेखि लाग्छ नि त, तर येशूले चाहिँ हामी डराउनु पर्दैन, किनभने येशूले चाहिँ हाम्रो लागि मृत्युलाई पनि जितिसक्नु भएको छ। यदि हामीले येशूलाई चिन्छौँ, येशूलाई विश्वास गर्छौँ भने हामी किन डराउनु? किनभने हाम्रो परमेश्वर, हाम्रो गडले चाहिँ मृत्युलाई जित्नुभयो, उहाँ चाहिँ उठेर फेरि बौरी उठेर स्वर्ग जानुभयो भने हामी पनि मृत्युलाई जित्न सक्दैनौँ। हामी मरेपछि पनि फेरि के जान्छौँ, हाम्रो आत्मा चाहिँ प्रभुसँग हामी पनि फेरि बौरी उठ्छौँ भन्ने त्यो मेन अनन्तको जीवन चाहिँ त्यहाँ छ कि। अब हामी मरेर हाम्रो आत्मा कहाँ जान्छ, कहाँ जान्छ, भरे नर्क जान्छ, स्वर्ग जान्छ भन्ने हुन्छ नि, तर जिजसले चाहिँ देखाउनु भएको छ, एउटा इक्जाम्पल देखाउनु भएको छ, ममाथि विश्वास गर्ने होइन, मऱ्यो भने पनि त्यो फेरि बाँच्नेछ होइन। अरू कुनै गड छैन जो चाहिँ आफू मरेर फेरि बौरी उठेको छैन नि त, तर जिजसले चाहिँ आफूले आफूलाई प्रुभ गर्नुभएको छ, यति प्रुभ गर्नुभएको छ कि त्यसलाई हुन्छ नि हामीले त्यसलाई प्रुभ गर्नु अकाट्य प्रमाणद्वारै आफूले आफूलाई जीवित भएको प्रुभ गर्नु। उहाँ 40 दिनसम्म मरेर उठेर पनि 40 दिनसम्म चेलाहरूसँग त्यहाँ गालिलका मानिसहरूसँग चाहिँ बस्नुभयो। अनि उहाँको यहाँ प्वालहरू थियो होइन, यहाँ पनि छोपेको थियो। उहाँ उठ्दा पनि मान्छेहरूले कतिले विश्वास गरेको थिएन, यो त भूत हो भनेर भन्थे। तर त्यति बेला कति मान्छे विश्वास नगरेर ल मेरो हात हुन्छ नि, हातभित्र पछा हुन्छ नि, ठुल्ठुलो काँटी रोप्नुपर्छ नि त। अनि मान्छेको औँलाई नै के गरेको थियो, यसरी पसाउँदाखेरि त औँलै पस्यो कि भनेपछि यहाँ चाहिँ अलिकति प्वाल चाहिँ थियो कि उहाँको। अनि उहाँ चाहिँ स्वर्ग जानुभयो। जानुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ चेलाहरूलाई, आफ्नो मान्छेहरूलाई चाहिँ जतिले उहाँलाई प्रेम गर्छ, विश्वास गर्छ नि, उनीहरूलाई चाहिँ एउटा आज्ञा दिनुभयो। त्यो आज्ञा के हो भन्दाखेरि चाहिँ जाऊ होइन, सारा संसारमा जाऊ होइन, सुसमाचार प्रचार गरेर पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ बप्तिस्मा देऊ, हेर पृथ्वीको अन्तिम छेउसम्म म तिमीहरूको साथमा छु। जिजस चाहिँ मेन उहाँ मर्नुको रिजन के हो हाम्रो लागि, ताकि हामीले चाहिँ उहाँको जुन मृत्यु छ, उहाँको जुन पुनरुत्थान छ, त्यसमा विश्वास गरेर हामी पनि नाशमा नपरोस्, तर हामी अनन्त जीवन पाओस्। हामीले चाहिँ येशू ख्रीष्टलाई चिनेर हामी फेरि पछि हामी येशूसँगै स्वर्गमा चाहिँ फेरि बस्नु पाओस् भन्नु। त्यही भएर यसैले अनि हामीलाई तपाईँलाई प्रेम गरेको भएर उहाँले चाहिँ त्यति मान्छेलाई मात्र सुसमाचार प्रचार गरेर तिमीहरू मात्र स्वर्ग जाने भन्नुभयो, तर सारा संसारमा जाऊ भन्नुभयो भने सारा संसारमा गएर सबै जातिलाई चाहिँ यो सुसमाचार सुनाऊ, किनभने मान्छे सबै धर्म कर्ममा अल्झिरहेको छ, धर्म राम्रो काम गर्यो भने स्वर्ग जान्छ भन्ने कुरामा अल्झिरहेको छ नि। तर जिजसले चाहिँ भन्नु राम्रो काम गरेर कहिले राम्रो काम गर्नुपर्छ, त्यसले चाहिँ हामीलाई मुक्ति दिँदैन, पाप क्षमा गर्दैन। तर येशूको रगतले मात्र हाम्रो पाप क्षमा गर्न सक्छ, येशूले मात्र हामीलाई मुक्ति दिन सक्नुहुन्छ। अनि त्यो चाहिँ हामीले कुनै राम्रो काम गर्नु पर्दैन। हामी क्रिस्चियनहरू राम्रो काम गर्छौँ तर त्यो मुक्ति पाउनको लागि होइन। हामी चाहिँ गडलाई हुन्छ नि, ओहो गडले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ, एज अ thank you होइन, परमेश्वर तपाईँले मलाई यति प्रेम गर्नुभएको छ, त्यही भएर धन्यवादी भएर हामी असल बन्छौँ, हामी राम्रो काम गर्छौँ, हामी अरूलाई हेल्प गर्छौँ। त्यो चाहिँ हाम्रो इन्टेन्सन भनेको मुक्ति पाउनलाई, अब पाप क्षमा हुन्छ कि भनेर म चाहिँ स्वर्ग जान्छु कि भनेर भन्दाखेरि पनि हामी चाहिँ धन्यवादी भएर चाहिँ हामीले त्यो गर्छौँ कि। त्यो इन्टेन्सन भनेको चाहिँ इन्टेन्सन म्याटर गर्छ नि हाम्रो, हुन्छ नि हामीले कसैले केही इन्टेन्सन म्याटर गर्छ। अनि हाम्रो तपाईँहरूलाई भन्नुको इन्टेन्सन पनि कुनै रिलिजन कन्भर्ट गर्नुको लागि होइन, किनभने यदि रिलिजनले मान्छे बचाउँथ्यो भने त येशू आउनै पर्ने थिएन। रिलिजन अलरेडी उहाँ आउनुभन्दा अगाडि कति धेरै रिलिजन थियो क्या। उहाँले भन्नुहुन्छ म चाहिँ कुनै धर्म होइन, यसो आउँदाखेरि कति धेरै रिलिजनहरू, पोलिटिकल पावरहरू सबैजना डरायो नि त, कोहीले यस्तो गर्यो भनेर। अनि उहाँले चाहिँ भन्नु म धर्म बनाउन चाहिँ आएको होइन, म चाहिँ गडसँगको त्यो बिग्रेको रिलेसनसिप, मान्छेको रिलेसनसिप चाहिँ पापले गर्दा गडसँग बिग्रेर हामी चाहिँ पतन भएको थियो नि त। हामी शरीरमा त मऱ्यो मऱ्यो, आत्मामा पनि मर्न लागिरहेको छ नि त अहिले। अनि त्यही भएर उहाँले चाहिँ गडसँगको त्यो हाम्रो रिलेसनसिपलाई चाहिँ रिस्टोर गर्नको लागि चाहिँ जिजस आउनु भएको हो कि, ताकि हामी चाहिँ फेरि मृत्युपछि पनि परमेश्वरसँगै त्यो हुन्छ नि स्वर्गमा चाहिँ बस्न सकोस् भनेर। अनि त्यही भएर जिजस स्वर्ग, अहिले येशू स्वर्गमा हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ तिमीहरूलाई चाहिँ म टुलो छोड्दिनँ होइन, म स्वर्गमा गए पनि तिमीहरूको लागि चाहिँ पवित्र आत्मा चाहिँ म पठाउँछु सल्लाहकार भनेर भन्छ। अनि अहिले चाहिँ जस जसले येशूमाथि विश्वास गर्छ नि त्यो मान्छेमा चाहिँ प्रभुको आत्मा आउनुहुन्छ कि। अनि हामीले कुनै पनि मन्दिर अनि चर्चमा गएर हुन्छ नि, ओहो चर्च जाने परमेश्वरलाई खोज्न, परमेश्वर चर्चमा बस्नुहुन्न, परमेश्वर हाम्रो हृदयमा, अहिले हाम्रो मन हाम्रो हृदयमा चाहिँ प्रभु हुनुहुन्छ। त्यही भएर हामी कतै जानु पर्दैन। अनि तपाईँहरूलाई पनि परमेश्वरले एकदम धेरै प्रेम गर्नुहुन्छ। तपाईँहरूको केही क्वेसन केही कसरी थाहा पाउनुभयो? जस तपाईँहरूले यतिको सुनिदिनु भयो अनि यतिको सुन्ने हृदय पनि होइन तपाईँहरूलाई आयो नि त, त्यो भनेपछि तपाईँहरूलाई क्युरियोसिटी छ होइन। परमेश्वरले पनि त्यो हुन्छ नि मान्छेबाट होइन, तपाईँहरूको इच्छा हुनु पऱ्यो अनि प्रभुको पनि विलिङनेस हुनु पऱ्यो नि त। अनि विलिङनेस त प्रभुको सबैको लागि छ, तर तपाईँहरूले इच्छा गर्नुभयो भनेपछि त्यसमा चाहिँ केही न केही कुरा छ होइन, केही न केही सुन्नुपर्छ, नयाँ कुरा सुन्नुपर्छ।
नयाँ नयाँ कुराहरू सुन्नुपर्छ।
अब जे भन्यो त्यसमाथि विश्वास गऱ्यो भने त हामीलाई त परमेश्वरले बुद्धि दिनुभएको नि त। अनि अब जे भन्थ्यो कसैले त झुट पनि बोलिरहेको हुन्छ, तर मैले झुट त बोलेको छैन होइन, यो चाहिँ ट्रुथ बोलिरहेको छु।
थाहा छ होइन, झुटो होइन।
तर तपाईँहरूले आफैले अब तपाईँहरूले उस गर्नु पऱ्यो नि त, तपाईँहरूले खोज्ने हो नि त। अब जसले भने पनि हामी आफू अब त्यत्रो ज्ञान बुद्धि दिएको छ त्यो प्रयोग गरेर तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले चाहिँ प्रार्थना पनि गर्न सक्नुहुन्छ नि भित्र गएर होइन, प्रार्थना सुन्ने होइन, वचन साथी तपाईँले चाहिँ अब धेरै चाहिँ परमेश्वरले सपनाबाट दिनुहुन्छ कि, सपनामा हामीले परमेश्वरसँग कहिलेकाहीँ मान्छेहरूबाट, ग्रुपहरूबाट होइन, हामीले
लु अब तिमी र म जानुपर्छ।
गाइज, हामी चाहिँ बसन्तपुरमा आइपुगेका छौँ। हामी चाहिँ यहाँ हाम्रो सुसमाचारीय कार्यक्रम गर्न आएको, तर अलिक वातावरणले दिएन
अलिक हामीलाई
हामीलाई। वातावरण भन्दा पनि हामीलाई यो देशको नियम कानुनले दिएन।
च्यालेन्जिङ भयो हाम्रो लागि।
हाम्रो योजना चाहिँ भजन गाएर मानिसहरूलाई एट्र्याक्ट गराएर अनि उहाँहरूलाई चाहिँ हामी के को बारेमा गाउँदैछौँ, हामी किन गाउँदैछौँ, हाम्रो विश्वास के हो, त्यो बारेमा सुनाउन हाम्रो योजना थियो। तर केही विशेष कारणवश हामीले गाउन सकेनौँ। तर पनि हामी सुसमाचार प्रोग्राम चाहिँ हामी गरि नै रहेका छौँ, गरि नै रहनेछौँ।
गरि नै रहनेछौँ,
यहाँ हाम्रो यहाँ दिदीहरूले गर्दै हुनुहुन्छ।
प्रार्थना गर्दै हुनुहुन्छ।
अब हामी त्यतातिर लागौँ।
जस्ट कमान्ड सबै त्यो दुष्टले ल्याउने जति चाहिँ यो लाइजहरूलाई येशू ख्रीष्टको नाममा हटाइदिन आज्ञा गर्दछौँ। उनीहरूको जीवनमा पिता तपाईँले उनीहरूलाई बाटो खोलिदिनुहोस्, तपाईँले साँचो परमेश्वरको जीवनमा जस भर्नुहोस्, तपाईँले बाटो खोल्नुहोस्, जस अहिले भिजन ड्रिम्स तपाईँले दिनुहोस्। अहिले नै पिता तपाईँको कन्भिक्सन तपाईँले गर्नुहोस् पवित्र आत्मा। We just pray, we just give you thanks and just give you glory and we love you, Father. In Jesus' name.
धन्यवाद।
Thank you, brother.
अब पछि पछि तपाईँहरू विश्वासी हुनुभयो भने चाहिँ भेट्नु
God bless you होइन, God bless you. तपाईँलाई एकदम धेरै माया गर्नुहुन्छ ब्रदर।
होइन, त्यही त। बाई बाई। बाइबल पढ्दाखेरि केही जाँदैन
ल
भेटिन्छ फेरि।
तपाईँहरूको।
प्रभुले एकदम तपाईँलाई माया गर्नुहुन्छ।
ओके ल।
कति भयो? And I love you. Praise God.
कति भयो?
Take care, Dai. God bless you.
विश्वास कस्तो छुट्टै थियो क्या आज।
ए
सबैजनालाई जय मसीह। मैले चाहिँ आज एउटा भाइलाई भेटेँ अनि उसको जीवनको बारेमा सुनेँ अनि मैले परमेश्वरको जीवनको बारेमा नि सुनाएँ। अनि मैले चाहिँ उसलाई प्रार्थना गर्दै अनि म के आशा गर्छु भन्दाखेरि ऊ चाहिँ अब चर्चमा आउन सकेको होस् अनि उसको आत्मा पनि बाँच्न सकेको होस् भनेर म प्रार्थना गर्छु। अनि तपाईँहरू पनि प्रार्थना गर्नुहोला।
Amen. जय मसीह सबैजनालाई। मैले पनि आज गनिनँ तर सायद मेबी 4जना 5जना भेटेँ होइन, अनि उहाँहरूसँग बोलेँ पनि। सो प्रार्थना पनि गरेँ उनीहरूको लागि। उनीहरूको हृदय देखेर कस्तो माया लाग्ने होइन, मान्छेहरू नचिने, तर पनि यहाँ प्रभुले हामीलाई चलाउनु भइरहेको छ। अनि जस प्रार्थना गरिदिनुहोस्, उनीहरूसँग बोल्नु पायो मजाले, उनीहरूले सुन्यो एकदम होइन। लाइक एकजना ब्रदर त अँ म जान्छु जति भन्दै थियो, अनि जस्ट प्रार्थना गरिदियो भने प्रार्थना गरेँ, त्यसपछि फेरि सुन्नु मन लाग्यो क्या। That's how प्रभुले हामीलाई उनीहरूलाई कन्भिक्सन गराउनुहुन्छ। अनि सुन्यो पनि, अनि ब्रदर अनि एकदम राम्रो लाग्यो जति भनेर लास्टमा गयो। अनि चर्च जानु यतातिर मैले उसलाई इन्करेज गरेको थिएँ ब्रदरलाई होइन। अनि हामीले अँगालो नि माऱ्यो होइन। लाइक नेपालमा it's quite not common अँगालो मार्नु, तर त्यो चाहिँ माया हो। अनि I will encourage यस्तै गर्नुहोस् तपाईँहरूले पनि, प्रार्थना नै गर्नुहोस् हाम्रो नेपालमा। Revival is already here guys, praise God.
जय मसीह सबैजनालाई। म पनि आज पहिलोचोटि सुसमाचार प्रचार गर्ने कार्यक्रममा आएको थिएँ। कार्यक्रममा होइन, हामी एकदम चर्चको एउटा ग्रुप मिलेर आएको थियौँ। अनि म पनि एकदम आशिषित भएँ। आशा गर्छु हामीले सुसमाचार सुनाएका व्यक्तिहरू पनि आशिषित हुनुभयो होला। कतिजनालाई केही कुरा नौलो लाग्यो, कतिजनाले धेरै प्रश्न सोध्नुभयो, कतिजनाले सुनिदिनु पनि भयो समय छुट्याएर। त्यो हृदय चाहिँ परमेश्वरले दिनुभएको छ। मलाई चाहिँ डर लागिरहेको थियो आउने बेलामा। अनि अघि हामीले गाउँदाखेरि पनि कति समस्याहरू आयो अनि च्यालेन्जहरू हामीलाई सधैँ आइरहेको छ, तर यसरी नै हामी अघि बढ्दै जाउँ। Praise the Lord.
Amen.
सबैजनालाई जय मसीह। मलाई चाहिँ एकदमै खुसी लाग्यो। म चाहिँ पहिलेदेखि नै सुसमाचार प्रचार गरिरहेको थिएँ, अनि तर यसरी चाहिँ सबै मेरो आफ्नो फ्यामिली, चर्च फ्यामिलीको भाइहरूसँग, अनि त्यसपछि यसरी यो आफ्नै देशमा आफ्नै ठाउँमा चाहिँ गरेको थिएन होइन। यसरी यहाँ गर्दाखेरि चाहिँ मलाई ठ्याक्क बाइबलको एउटा भर्स याद आयो कि, अनि त्यो बाइबल भर्समा चाहिँ भनेको छ होइन, फसल चाहिँ प्रशस्त छ तर खेतालाहरू कमी छ भन्ने। अनि यहाँ चाहिँ आउँदाखेरि अब सबैजनालाई डर लागिरहेको थियो, तर पनि मलाई त त्यस्तो खासै डर चाहिँ लागेको थिएन, किनभने मलाई चाहिँ अलरेडी थाहा छ कि सबै जति पनि मान्छेहरू छ उनीहरूले चाहिँ गडलाई खोजिरहेको छ, अनि उनीहरूलाई चाहिँ गडको आवश्यकता छ। अनि हामी चाहिँ डराएर बसिरहेको छ, तर फसल चाहिँ अलरेडी पाकिसकेको छ होइन। यो ठाउँमा आयो, सबै जतिलाई भेट्यो त्यतिले चाहिँ सुसमाचारको लागि आफ्नो हृदयको ढोकाहरू चाहिँ खोल्नु भएको थियो। सबैजना सुसमाचार सुन्न चाहिँ एकदमै क्युरियस हुनुहुन्थ्यो। अनि हामी नेपाली मण्डलीहरूलाई म यही उत्साह दिन चाहन्छु, हामी डराएको भएर चाहिँ हामीले केही गर्न सकेको छैन, तर परमेश्वरमा कुनै कुरा असम्भव छैन। परमेश्वरले अलरेडी फसल प्रशस्त छ, कति धेरै मान्छेले होइन येशूलाई चिन्नलाई चाहिँ खोजिरहेको छन्। यदि हामीले भनेन भने उनीहरूलाई थाहै हुँदैन। त्यही भएर हामी चाहिँ नडराइकन होइन, एकदमै निडर भएर हामी अगाडि बढेर यसरी सुसमाचार सुनायो भने अवश्य पनि परमेश्वरको जागृति चाहिँ यस ठाउँमा आउनेछ। अनि परमेश्वरले चाहिँ नेपाल देशमा काम गर्दै हुनुहुन्छ र नेपाल देशबाट चाहिँ प्रभुको महिमा अवश्य पनि हुनेछ। धन्यवाद। अरू को बाँकी छ? यस्तोतिर उसलाई ल्याउन।
कस्तो भयो मेरो पालि हो? सबैजना जय मसीह।
जय मसीह।
जे होस्, म चाहिँ आज खै त मलाई देखा नि यता।
होइन, अलिक कालो आयो क्या यतातिर, अलिक गोरो बाला।
ल फेरि यता ल।
Retake, retake.
सबैजना जय मसीह।
टेक टू एक्सन।
सबैजना जय मसीह। मेरो नाम चाहिँ एलेक्स गुरुङ, अनि म चाहिँ महाराजगञ्ज चर्चबाट। अनि आज त्यही हो, म चाहिँ अलिकति ढिलो आएँ, तर यहाँ जे होस् परमेश्वरले काम गरिराख्नु भएको चाहिँ मैले देखाएको थिएँ होइन। भाइहरू अब पुरा दिदीहरूले पुरा सुसमाचार सुनाउँदै हुनुहुन्थ्यो, ऱ्यान्डम मान्छेहरू पनि थियो, अब विश्वासीहरू पनि भेटेको थियो होइन। सो त्यो भनेर चाहिँ एकदम राम्रो कुरा हो। सो त्यही हो, जे होस् भाइहरूले आज सक्दो धेरै नगर्नु भने something is better than nothing भने जस्तै कसैलाई नसुनाउनु भन्दा एटलिस्ट सुनाएको त रहेछ नि त, त्यो कुरा एकदम ठुलो हो क्या। र मलाई चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा आएर यस्तो यस्तो यो कदम चलाउनु चाहिँ अलिकति डेन्जर हो, रिस्क लिनु हो, तर रिस्क लिए पनि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भन्ने सोचका साथ हामीले काम गरेका छौँ। सो सबैजनाले सपोर्ट गरिदिनु होला। धन्यवाद। जय मसीह।
सबैलाई जय मसीह। यो मेरो पनि पहिलोचोटि थियो, तर एकदम धेरै आशिषित त होइन, तर आशिषित चाहिँ छु। म सँगसँगै यहाँको पब्लिकको मान्छे पनि आशिषित भयो होला भन्ने म आशा गर्दछु। जस मलाई खुसी लाग्यो जसरी हामीले यहाँ पब्लिकली गर्न पायो। अनि बिग thanks to Robinson दाई, अनि उहाँले गर्दाखेरि चाहिँ आज मेरो कन्फिडेन्स चाहिँ अलिकति बढेको छ, त्यसको लागि एकदम धन्यवाद। ल छिटै फेरि यस्तै गर्छौँ। अनि सबैलाई जय मसीह।
छिटो छिटो सुप्रिया र छिटो
चाँडो चाँडो ल। चाँडो भने ल।
यतातिर पछाडिको ब्याकग्राउन्ड पनि देखाइदेऊ न राम्रोसँग। हो त्यसरी, हो यसरी, यतातिर कति राम्रो आउँछ ल।
चाँडो भने कस्तो लजाइने। यता ल ल ल।
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह।
यो चाहिँ मेरो फर्स्ट टाइम थियो यसरी सुसमाचार सुनाउन आएको। अनि फर्स्ट एक्सपिरियन्स, सुरुमा चाहिँ हल्का डर लागिरहेको थियो, ला केही हुने हो कि अनि मान्छेहरूले केही भन्ने हो कि भन्ने डरहरू लागिरहेको थियो। तर परमेश्वरको अनुग्रह भएको कारणले राम्रोसँग गर्न सक्यो अनि एकदम आशिषित भएको छु। अनि अरू मान्छेहरूले त्यो जुन क्युरियोसिटीहरू देखाउनु भयो अनि आएर सुनिदिनु भयो, अनि त्यो देख्दा चाहिँ अनि एकदम अझै भित्र अझै परमेश्वरको काम यो देशमा हुनलाई चाहिँ हामी अझै जवानहरू चाहिँ अनि जागा हुनुपर्छ भन्ने कुराहरू चाहिँ यही हो।
ओ
धन्यवाद।
उसको फेरि गर्ने ल।
ल ल
सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह। मेरो नाम चाहिँ गौरव। अनि आज चाहिँ हामी सबैजना यहाँ सुसमाचार सुनाउन आएका छौँ। अनि आज चाहिँ मैले एउटा भाइलाई सुसमाचार सुनाएँ, जो भाइ चाहिँ 16 वर्षको थियो। अनि ऊ चाहिँ कटन क्यान्डी बेच्दै थियो। यो उमेरमा पनि यस्तो जोस। अनि ऊ चाहिँ के अरे यो काम गरेको चाहिँ 5 वर्ष हुन लागिसकेछ। अनि मैले त्यो भाइको लागि प्रार्थना गरेँ, परमेश्वरको सुसमाचार सुनाएँ। अनि म आशा गर्दछु कि त्यो भाइको आत्मा बाँचोस्, अनि जो जसले हेर्दै हुनुहुन्छ तपाईँहरूको पनि आत्मा बाँचोस् भनेर म प्रार्थना गर्दछु अनि म विश्वास गर्दछु। यति नै हो, धन्यवाद। जय मसीह।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज चाहिँ हामी महाराजगञ्ज चर्चको सुसमाचार सुनाउन आएका थियौँ र मैले चाहिँ आज सुसमाचार सुनाइनँ, त्यही पनि मैले दिदीले अनि दाइले सुसमाचार सुनाएको देखाएँ। अनि आज चाहिँ दिदीले र दाइले परमेश्वरले हामीलाई गर्नुभएको प्रेम देखाउनु भएको मैले देखेँ। अनि धेरै मानिसहरूलाई सानो सानो जेस्चर्सहरूले अथवा हेल्प गरेर त्यो देखाउन सकिन्छ भनेर मैले देखेँ। अनि त्यो देखेर म धेरै आशिषित भएँ। धन्यवाद।
धन्यवाद। ल तिमी
म कहाँ?
सो या
हामीलाई अब फेरि उसको
लास्टमा अब चाहिँ लास्टमा म एउटा इन्करेजमेन्ट भन्दैछु।
सबैलाई जय मसीह। म चाहिँ
रेडी, 1 2 3 गो है।
सबैलाई क्रिस्टको नाममा जय मसीह। म चाहिँ क्यामेराम्यान हो भन्दामा चाहिँ, तर मैले दाइ दिदीहरूले सुनाएर चाहिँ मलाई एकदम आशिषित भयो, किनकि नेपालमा पहिलोपटक भन्दा नि यो कहिले पनि सुनाएको थिएन यसरी पब्लिकमा आएर। अब नेपालमा सबैजना अब त्यस्तो छन्, त्यही कारण हामी चाहिँ अझै आशिषित भएर गर्नुपर्छ भन्ने म आशा राख्दछु। आज हामीले धेरैजनाले सुनायौँ, धेरैजना आउनुभयो, तर मैले सुनाएन, दाइ दिदीहरूले सुनाउनु भयो, खुसी लाग्यो, उहाँहरूले नि सुनिदिनु भयो। हुन्छ, यति नै भन्छु, अझै हामी अगाडि बढ्न सक्छौँ। हस्, जय मसीह।
Welcome back, जय मसीह सबैजनालाई। अनि भाइ बहिनीले के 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 भने, तर it's all glory to God होइन। रोबिन्सन दा is nothing, like म कोही नै होइन, प्रभु हो सबै कुरा होइन। अनि फर्स्ट थिङ is हामीले सुसमाचार सुनायो अनि भाइ बहिनीहरू आयो, एकदम मलाई खुसी लाग्यो होइन, प्रभुलाई महिमा भएको होस्। अनि सेकेन्ड थिङ is like हामी चाहिँ प्रभुको त्यो यो भन्नुलाई यो गर्नुलाई करेज र बोल्डनेस चाहिन्छ। अनि त्यो करेज र बोल्डनेस चाहिँ पवित्र आत्माबाट मात्रै आउँछ। लाइक पाउल, लाइक त्यो के भन्छ पिटर होइन। अनि त्यो बोल्डनेस र करेज आउनलाई उनीहरूले पनि पवित्र आत्मा पाएपछि मात्रै बोल्डनेस र करेजमा भन्न थालेको थियो। तर त्यो बोल्डनेस र करेज कसरी पाउने भनेर कतिलाई हामीलाई थाहा छैन क्या। त्यो personal experience I'm sharing. Boldness र करेज चाहिँ होइन, हामी प्रभुको प्रेजेन्समा प्रभुसँग प्रार्थना गर्दाखेरि प्रभु म कोही पनि होइन, जस म तपाईँको केही पनि होइन, जस मलाई भाँडो बनाउनुहोस्, एउटा भेसल बनाउनुहोस् भनेर हामी जब आफूले आफूलाई इन्कार गर्छौँ नि होइन, जस्ट I'm not saying कि म खतरा, तर मैले चाहिँ प्रभुको प्रेजेन्समा गएँ अनि जस प्रभु मलाई आफूले इन्कार गर्नमा हेल्प गर्नुहोस् पवित्र आत्मा होइन, सो that मैले मेरो फ्लेसली वर्ल्डली थिङहरू म सबै कुरा त्यागेर तपाईँको हृदय बोकेर हिँड्न सकूँ भने होइन। अनि त्यो प्रभुले चाहिँ त्यो वाला हम्बलनेस चाहनुहुन्छ। अनि त्यो हम्बलनेस जब हामीले देखाउँछौँ नि प्रभुलाई, एन्ड then like बल्ल पवित्र आत्माले हामीलाई हुन्छ नि यो ला ल त गर ला भनेर बल्ल पवित्र आत्मा हामीलाई त्यो बोल्डनेस अनि करेज दिन्छ। तर first thing we need to be humble प्रभुमा होइन, let's not pride होइन, प्राइडले नलिउँ हामीले। अहिले हामी सुसमाचार प्रचार गऱ्यौँ, let's not take like यो प्राइड होइन, it's all for प्रभुको लागि हो, we are nothing, तर प्रभुले नै हामीलाई चलाउनु भएको छ होइन। अनि it's a privilege, praise God होइन। जस्ट बी हम्बल, हामी सबैजना हम्बल हौँ, एज अ मण्डलीहरू हामी हम्बल हौँ होइन। अनि प्रभुसँग भनौँ कि प्रभु तपाईँको आत्माले वरदानले भरिदिनुहोस् हाम्रो मण्डलीहरूलाई, ताकि हामी इफेक्टिभ वेमा हिलिङको वरदान दिनुहोस्, अन्य भाषाको वरदान दिनुहोस्, ताकि हामी इफेक्टिभ वेमा तपाईँको गस्पेललाई not only in church, not only listeners, हामी डुवर्स हुन चाहन्छौँ भनेर हामी प्रार्थना गरौँ। अनि let's just pray for Nepal देशको जति पनि यो गस्पेल एगेन्स्टको त्यो छ नि लजहरू, सुसमाचार सुनाउनु नपाउनु, it's all like त्यो सबै शैतानबाट आएको, दुष्टबाट आएको क्या। अनि यसलाई चाहिँ हामी येशू ख्रीष्टको नाममा हटिजान भनेर घोषणा गरेर प्रार्थना गरौँ एज अ मण्डलीले। अनि one last thing is like हामीले नेपालमा जति नै प्रार्थना गरे पनि मैले एउटा सुनेको छु, लाइक नेपालमा हामी सबै चर्चले 24 घन्टा होइन, हरेक विश्वासीले 24 घन्टा एक वर्षै प्रार्थना गरेर पनि रिभाइभल आउँदैन क्या त्यहाँनिर, अनलेस हामी बाटोमा गएर बोल्दैनौँ भने क्या। सो जहिले पनि हामी बाटोमा चाहिँ बोल्न गएनौँ भने प्रार्थना घरमा बसेर it's nothing gonna change होइन। सो I would encourage तपाईँहरूले आउनुहोस् होइन, अनि बोल्नुहोस्। अनि जब तपाईँ स्टेप आउट हुनुहुन्छ तब बल्ल प्रभुले तपाईँलाई शक्तिले भर्नुहुन्छ क्या। रुममै बस्दाखेरि प्रभुले भर्नु हुँदैन तपाईँलाई, किनकि तपाईँ रुममा केही त गर्नु खोज्नु भएको छैन, तर बाहिर जाँदाखेरि चाहिँ गर्नुहुन्छ, प्रभुले तपाईँलाई शक्ति दिनुहुन्छ क्या। अनि that's how it works. अनि we are the के भन्छ त्यो गवाई, किनकि हामीलाई यहाँ आएर बोल्नु लाज लाग्थ्यो, डर लाग्थ्यो, तर प्रभुले हामीलाई सहायता गर्नुभयो। I know it's long, तर प्रेज गड, अनि we love you सबैजनालाई एकदम प्रभुले आशिष दिनुभएको होस् अनि प्रेज गड, आमेन।